नमस्ते साथीहरू, सबैजना आराम कुशल हुनुहुन्छ होला। आज म बजार घुम्नको लागि बाहिर निस्केको छु एकछिन। बिहान बिहानै, सधैँ बेलुका बेलुका निस्किने मान्छे आज चाहिँ म बिहानै निस्केको छु। तर एकदमै चिसो छ, हेर्नुहोस् न। घाम लागिरहेछ तर पनि हावाले ओहो मान्छे उडाउने हावा चलिरहेछ। अनि हामी चाहिँ अब एकैछिन बजारतिर निस्किन्छौँ, के कस्तो हुन्छ बजारको रौनक हेर्दै गर्नुहोला। एकदमै चिसो चिसो हावा चलिरहेछ साथीहरू। हामी चाहिँ अब यहाँ एउटा पार्क छ, यहाँनिर यो पार्कभित्र गएर एकछिन घाम ताप्ने निर्णय गऱ्यौँ हामीले चाहिँ। अलि न्यानो हुन्छ ज्यान, त्यसपछि बल्ल हामी निस्केर बाहिरतिर जानेछौँ। यो पार्कको चाहिँ मैले धेरै पटक भिडियोमा छोटो छोटो क्लिप्सहरू राखिसकेको छु। कति यही पार्कको मात्रै लिएर आउँछ भन्नु होला, तर यो बाटो चाहिँ सधैँ नै हिँड्छु म, त्यो भएर पनि यो पार्कलाई अलिकति फोकस भएको हो कि जस्तो लाग्छ है साथीहरू मलाई। अनि यो पार्कभित्र चाहिँ आएर प्राय जस्तो समय चाहिँ बस्ने गर्छु म। हेर्नुहोस् रमाइलो छ। अहिले बिहानको समय त्यति धेरै मान्छेहरू आउनु भएको छैन, सायद अलि यो टाइम चाहिँ अलि ढिलो पनि भयो, बिहानको लागि अलि ढिलो भयो, बेलुकाको लागि चाहिँ अलिक छिटो भयो। त्यो भएर अहिले चाहिँ सुनसान अवस्थामा रहेछ, हामी मात्रै छिरेको छौँ। हेर्नुहोस् न हावा, यति धेरै हावा चलेको छ कि कुरै नगरौँ। ठ्याक्कै एक ठाउँमा उभिएर बसिरहने हो भने पुक्लुक्क ढालिदिन्छ, यति साह्रो हावा चलेको छ, गाह्रो छ। एकैछिन हामी चाहिँ अब यहाँ घाम ताप्नको लागि छिरेका हौँ, खासै धेरै समय बस्दैनौँ। हावाहुरीले चाहिँ बर्बाद छ हौ, बर्बाद छ, बिजोग छ बिजोग। चिसो पनि यति चिसो हो, यो समुद्रको हावा त सही नसक्नु, सिधै हड्डीमा पुग्छ, हड्डीमा। यस्तो छ, बस्नको लागि आनन्द छ। यो साँझको समयमा चाहिँ एकदम पारिवारिक माहौल हुन्छ यहाँ। आनन्दले आफ्नो बच्चाहरू लिएर आउने, बच्चाहरूलाई खेलाउने, एक्सर्साइज गर्ने, यो चाहिँ एकदमै रमाइलो ठाउँ हो। धेरै समय म आएर बस्ने गर्छु। ओ हेर्नुहोस् है, सास फेर्न पनि गाह्रो छ हौ, बोल्दा बोल्दै सासै अड्काइदिन्छ हावाले मुखभित्र छिरेर। यो खजुर पनि सिजनमा त लटरम्म हुन्छ, अहिले त हेर्नुहोस् न सुक्खा फुङ्ग भएर बसिरहेको छ। दुवैतिर सडक छ, सडकको बिचमा पार्क छ, आनन्दले आराम गर्ने ठाउँ यस्तै छ। हामी चाहिँ घुम्दैछौँ है साथीहरू, घुम्दैछौँ, हेर्दै गर्नुहोला। अब हामी एकछिन घाम ताप्छौँ, कहाँनिर बसौँ भनेर। मसँग आएको भाइ चाहिँ उता हिँड्दैछ, ज्याकेट लाएर पनि, ज्याकेट पनि टोपी झ्याप्पै हाल्नुपर्छ त ल, आमा होइन भने त सक्दै सकिन्न त, यति धेरै चिसो हावा चलेको छ। घाम मस्त लागिरहेछ, हेर्नुहोस् न, यस्तो घाममा पनि ओहो सही नसक्नु यस्तो हावा चलिरहेको छ। हेर्नुहोस् त, हाम्रो भाइ चाहिँ उहाँ मस्त घाम तापिरहेछ हो। घाम ताप्ने भने घाम चाहिँ अब कहाँ बसेर ताप्ने त भाइ, कता बसौँ? एकछिन घाम तापौँ त्यसपछि जाउँ न। हावाले लरबर भइरहेको छ बोट बिरुवा चाहिँ, हेर्नको लागि एकदमै रमाइलो मनमोहक देखिन्छ। ठ्याक्कै यसको अर्कोपट्टि चाहिँ एउटा यस्तै पार्क छ, त्यो भित्र चाहिँ गएको छुइनँ म। त्यो भित्रको भिडियो चाहिँ म अर्कोचोटि लिएर आउँछु है साथीहरू। त्यहाँ पनि रमाइलो छ, एकदमै रमाइलो हुन्छ। यता चाहिँ धेरै पटक मैले आएर भिडियोहरू, छोटो छोटो भिडियोहरू बनाइसकेको छु। आज चाहिँ म खास भिडियो बनाउन भन्दा पनि यहाँभित्र छिर्नुको चाहिँ खास एकछिन भए पनि ज्यान तताएर जाउँ भनेर, घाममा एकछिन बसौँ भनेर छिरेको, तर हावा चाहिँ एकदमै धेरै नै छ।
धेरै समय बसिएन। अब हामी बिस्तारै लाग्छौँ हाम्रो गन्तव्यतर्फ घुमेर अनि बल्ल फर्किन्छौँ। यहाँ चाहिँ पिकनिक जस्तो नि हुन्छ, घरबाट खाना बनाएर ल्याउने अनि त्यसपछि यहाँ बसेर खाने। फ्यामिलीहरू जो जो यहाँ फ्यामिलीसहित हुनुहुन्छ उहाँहरू चाहिँ आएर यसरी इन्जोय गर्न सक्नुहुन्छ। अनि अब चाहिँ हामी निस्किन्छौँ बिस्तारा। यतैबाट जाने गइदिउँ न त, उता पुगिरहनै पर्दैन, हामी अब यसै जान सक्छौँ। अब चाहिँ हामी यो पार्कबाट बाहिर निस्किँदैछौँ। मैले अर्को पार्क भने नि, त्यो चाहिँ अब अर्को पार्कमा जानको लागि चाहिँ यो पुल युज गर्नुपर्ने हुन्छ। यहाँनिर आइपुगेको छु म। यहाँबाट चाहिँ अब हामी अर्को पार्कतर्फ जान सक्छौँ, यसलाई क्रस गरेर। अनि यहाँबाट हेर्दा चाहिँ सडक यस्तो देखिन्छ है, व्यस्त सडक। आज त तर त्यति धेरै व्यस्त छैन, किनकि छुट्टीको समय, सबैजनाको बिदा हो आज होइन। शुक्रबार भएर पनि धेरै मानिसहरू चाहिँ सडकमा निस्किनु भएको छैन, अलि ढिलो नै निस्किनुहुन्छ। त्यो भएर पनि त्यति धेरै भिडभाड त छैन, तर पनि त्यति सुनसान पनि होइन। हेर्नुहोस्, छुट्टीको दिनमा यतिको भने बल्ल सुरुवात हुँदैछ। अब 9-10 बजिरहेको छ बिहानको, बिस्तारै निस्किँदै हुनुहुन्छ मानिसहरू। यस्तै छ। अब चाहिँ हामी यो पुल क्रस गरेर अर्कोतर्फ जान्छु। अब यहाँभित्रको चाहिँ म अर्को पटक लिएर आउँछु। रमाइलो पो छ जस्तो छ यता, हेर्नुहोस् न के पो फलिरहेछ हौ त्यहाँ रुखमा, लटरम्म फलिरहेको छ, हेर्नुहोस् त के हो। अब चाहिँ हामी बाहिर निस्केर हिँड्यौँ है साथीहरू। अब पार्कमा बसेनौँ हामी, एकैछिन घाम ताप्यौँ, त्यसपछि चाहिँ अब आफ्नो गन्तव्यतर्फ सरर हिँड्दैछौँ। हेर्नुहोस्, ए बाहिर निस्किसकेका छौँ हामी। ओइ, सास फेर्नै गाह्रो हुन्छ हावा चलेर। मुखमा के लाएर हिँड्नु होला त है साथीहरू? मास्क लगाएर हिँड्नु पर्थ्यो, मास्क लिएर आइएन, अलिक सजिलो हुन्थ्यो होला है। होइन भने त हावा भित्र छिरेपछि त सास फेर्नै गाह्रो हुन्छ त हौ, के साह्रो हावा चलेको। हामी बाहिर जानको लागि भनेर, बाहिर घुम्ने भनेर निस्केको थियौँ, तर जान सकेनौँ। एकदमै चिसो हावा चलेर हामी यही मार्केटभित्र छिर्नुपर्ने भयो। हेर्नुहोस् न, सधैँ नै हामी यहीँ नै आउँथ्यौँ, आज पनि बाहिर जान सम्भव भएन। त्यो भएर अब हामी फेरि यही मार्केटभित्र छिर्दैछौँ। बाहिर एकदमै गाह्रो भयो हावा चलेर। अब यहाँभित्र जान्छौँ, त्यसपछि हामी फर्किन्छौँ। हामी यहाँ माथि त अब खासै गइँदैन थियो, त्यही पनि एकछिन घुमौँ न आइसकेपछि भनेर त्यसपछि बल्ल हामी यता आउँछौँ। अहिलेको लागि चाहिँ अब यहाँ माथि गएर यसो हेरौँ, त्यसपछि बल्ल किनमेल गर्ने हो अनि फर्किनुपर्छ। हाम्रो भाइलाई चाहिँ अब के किन्नु पर्यो अरे कि? किन कति साइजको लाग्छ? कति?
90को लाग्छ।
90 लाग्छ तिमीलाई? होइन होला हौ, ए मलाई त 80-85 को लाग्छ।
तपाईँलाई हो र?
मलाई त्यत्रो लाग्दैन त रे।
ए मलाई चाहिँ 85, मलाई 85, 90 लाग्छ।
अरू केही किन्छौँ र हामी? अरू केही किन्छौँ र? बच्चाको गुडिया है, वाह दामी छ, कस्तो राम्रो छ भाइ। लिएर जाने हो एउटा? लिएर जाने हो? के किन्नु र है अब त यहाँ? अब तल जाउँ है, होइन तल जाउँ, त्यसपछि के के किन्ने किनौँ जाउँ। अनि हामी लाग्यौँ यो ग्रोसरी आइटमतिर। चट्टसँग अब के के चाहिन्छ किन्छौँ, त्यसपछि फटाफट फर्किन्छौँ। अनि चिसोमा बाहिर धेरै नबसौँ होइन भाइ, बिरामी बनाउँछ त होइन। यो चिसोमा 1 घन्टा 2 घन्टा बाहिर घुम्यो भने त भोलिपल्टबाट त मस्त सुताइदिन्छ त। अब चाहिँ हामी नेस्टो सुपर मार्केटको भिडभाडमा छिर्यौँ है साथीहरू। अब यहाँ चाहिँ के के कस्तो छ भनेर अब हेर्दै जाउँ। अब अरू त के हुनु र, यहाँ सबै खानेकुराहरू हो। अब खाने लाउने चिजहरू नै हुन्छ प्रायः जस्तो। अब यसमा हामी अब डेली युज हुने चिजहरू नै किन्छौँ, खासै एक्स्ट्रा आइटमहरू त किनिन्न। अब हामी विदेशमा बस्ने साथीहरूको चाहिँ प्रायः जस्तो क्या घर जाने बेलामा चाहिँ एक्स्ट्रा आइटमहरू किन्ने, घरमा के लिएर जाने भन्ने हुन्छ। अब अहिले तत्काल यहाँ बसुन्जेलको लागि त हामीलाई खासै त्यस्तो चाहिएन। के लानु छ भाइ यहाँबाट? केही लगिन्न नि। भिडभाड एकदमै धेरै हुन्छ यहाँ चाहिँ। अझ एकछिन 1 घन्टा 2 घन्टा पछि आउने हो भने त ओहो यहाँ त किनेर केही सामान किनेर लाइन बस्नु पऱ्यो भने 1 घन्टा 1.5 घन्टा त यत्तिकै गइदिन्छ। त्यो भएर बिहानै आएर राम्रै गरियो जस्तो लागिरहेछ मलाई चाहिँ। हेर्नुहोस् है यहाँ भिड, यो मासु लिने ठाउँमा यति धेरै भिड छ, अब कसरी लिने त, गाह्रो छ नि। फलफुलतिर आइयो है साथीहरू, अब हामी चाहिँ फलफुलतिर आइयो। आँटी पनि रहेछ हौ यहाँ त। सुन्तला चाहिँ यहाँ रहेछ। आज खासमा हामीले यो सुन्तला खाने भन्ने प्लान बनाएको थियौँ घाममा बसेर। अघिल्लो हप्ता चाहिँ एकदमै राम्रो घाम लागेको थियो क्या, गर्मी हुने टाइपकै घाम थियो, त्यो भएर हामीले सुन्तला खाने प्लान बनाएको थियौँ। तर आजको मौसमले चाहिँ धोका दियो हामीलाई। हेर्नुहोस् न।
तपाईँ आलु प्याजहरू हाल्नु होइन?
तिमी कहाँ जान्छौ? के गर्न?
त्यो साथीहरूले लगाउनु।
मलाई यो सामान लियो लिने बेलामा, अनि पेमेन्ट गर्ने बेला यो लाइन बस्नु परेपछि साह्रै दिक्क लाग्छ साथीहरू। कम्ता भिड हुँदैन त, कति लाइन बस्ने हो, आधा घन्टाभन्दा बढी लाइन बस्नुपर्छ हेर्नु न। अनि सामान लिँदासम्म ठिकै हो, त्यसपछि लाइन बसेर पेमेन्ट गर्नु परेपछि एकदमै बोर लाग्छ। अल्छे क्या अल्छे म। Chocolate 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 chocolate. अब चाहिँ जान्छौँ हामी। अब के काम छ त नि होइन, सकियो होइन। अब पेमेन्ट गरौँ अनि जाउँ। ल साथीहरू, अब चाहिँ हामी निस्क्यौँ, तर एकदमै चिसो। ओहो, नेपालमा मात्रै चिसो भनेको त राम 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 राम, यहाँ पनि एकदम चिसो, हावा चल्ने यहाँ चाहिँ धेरै। अब चाहिँ बिस्तारो निस्किसकेका छौँ सबै कामसाम सकेर। अब खुत्त कोठामा गइसकेपछि आनन्द हुन्छ है साथीहरू। फाइनल्ली म चाहिँ अब आइसकेको छु बिहानको घुमघाम गरेर। आज चाहिँ बेलुका किन निस्क्यौँ भनेर, अलिक चिसो छ नि त, त्यसैले बिहान हिँडेको। हेर्नुहोस् बिहान पनि उल्कै ज्याकेट बिना त ओहो पुरै यसरी हिँड्नुपर्ने भएको थियो त। यो लगाएर चाहिँ भिडियोमा देखिहाल्नुभयो होला है, टक्क टोपी लगाएर हिँड्नुपर्ने अवस्था थियो। अब आजको भिडियो चाहिँ यस्तै यस्तै भयो, अन्तिमसम्म हेरेर साथ दिनुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ प्लिज दिदीभाइ नेपाललाई टक्क पारेर साथी बन्नुहोला, सपोर्ट गर्नुहोला। अहिलेसम्म गरिराख्नु नै भएको छ, अझै पनि हजुरहरूको साथ पाउने आशाका साथ आजको भिडियोबाट बिदा हुन्छु। नमस्ते।